अधिकांश वडा सचिवहरूले यहाँ चाहिँ समस्या छ, अब हामी चाहिँ वडा समितिको एउटा चाहिँ निर्णय बनाएर हामी चाहिँ कार्यपालिकामा पठाउँछौँ भन्नुभएको छ। त्यसकै आधारमा हामी चाहिँ अब फेरि कार्यपालिका बैठकबाट एउटा निर्णय गर्छौँ, किनभने जनतालाई हामीले चाहिँ एउटा सुविधा दिन एउटा
गर्नु 4,000 लाउने अब भयो, जनताले कहाँबाट तिरेर तिर्न सक्छन् जनताले?
त्यसमा चाहिँ यस्तो छ, त्यो हामी नगरपालिकाले लगाएको कर होइन, त्यो त्यसरी बुझ्नु होला होइन।
होइन, सरकारबाटै नै
नेपाल सरकारबाटै हिजो चाहिँ सङ्घीय सरकारबाटै अब स्थानीय तहहरूमा यस वर्ष 75 सालबाट अनिवार्य चाहिँ कर लगाउनुपर्छ भनेर चाहिँ स्थानीय सरकार सञ्चालन ऐनमै व्यवस्था भइसकेपछि यो हाम्रो चाहिँ बाध्यात्मक तरिकाले लगाएको कर हो। कसैले चाहिँ हामी चाहेर जनताको ढाड छेउमा लगाएको कर होइन। र कर लगाउने कुरामा पनि अन्य नगरपालिका अन्य स्थानीय तहको उसमा चाहिँ हाम्रो बेनी नगरपालिकाको कर कम छ।
बजारमा बस्नेलाई नि उस्तै छ, अब हामी गाउँघरमा बस्नेलाई नि उस्तै बराबर लाग्यो कर त। अब हामी गाउँघरको लागि त अलिक कम कर भयो, अलिक सुविधा हुन्थ्यो गरी। अब हामी गाउँघरको लागि त बराबर लिँदाखेरि हामीलाई महँगो पऱ्यो धेरै।
बसोबास कता छ?
राख्छु।
दुईवटा छन् नि त, त्यो दुईवटा होइन?
के दुईवटा हो। हजुर, किनभने त्यो पहिला एउटै थियो, मैले बेचेको।
ए आठमा पर्छ होइन?
हजुर, 8 मिनट
क्लिक गर्दै हुनुहुन्छ कि भिडियो बनाउँदै हो? बसोबास कता छ?
राख्छु।
दुईवटा छन् नि त, त्यो दुईवटा होइन?
के दुईवटा हो। हजुर, किनभने त्यो पहिला एउटै थियो, मैले बेचेको।
ए आठमा पर्छ होइन?
हजुर, 8 मिनट।
क्लिक गर्दै हुनुहुन्छ कि भिडियो बनाउँदै हो?
अब टाइममा के भन्थ्यो भने सरकारलाई हामीले भने भोट माग्न आउँदाखेरि हामीलाई सुविधा चाहियो, हामीले दिन्छौँ भोट भन्ने भनियो, दिइयो भोट पनि। अहिले सुविधा त कहाँ गयो कहाँ गयो, जनताहरू भोट लिए गए, आफ्नो ठाउँमा पुगे, तर हामीहरूले हाम्रो उही शास्ति नै बेहोर्नु पर्यो। आज उही शास्तिमै छौँ हामीहरू। खै यो नेताहरूले पनि कर उठाइराखेका छन् आफ्नो तालमा।
हजुर
अब आदेश माथिबाट हो कि या यहीँबाट हो कि हामी जनता यसैमा मार्गमा छौँ। हामी यस्ता उसमा मार्गमा पऱ्यौँ कि कर बढाइदियो सरकारले र हामी जनता गाउँका या सहरका बासिन्दाहरू एकदम पीडित भइयो।
हजुर हजुर
पहिला सस्तो कर थियो, अहिले एकदमै चर्को भन्दा नि चर्को करमा परेर हामी एकदमै पीडित भएर अब बाँच्न पर्ने भयो।
हजुर
पाँच भाइ थियौँ, अब पाँच भाइको समस्तमा अब कर तिरिन्थ्यो 300 300 जति।
हजुर।
अब अहिले अब नगरपालिका भयो, अहिले एक भाइले 945 तिरिन्छ। अब सबै पाँच भाइले तिर्दाखेरि कति लाग्छ, जोड्दाखेरि कति हुन्छ खै त्यो थाहा छैन। अनि म भग्नी रेणुका 3को। अब यसो गरेर गाउँघरमा बसेर हामीले यसो गरेर अब कर तिरेर कसरी सकिन्छ तब आफूहरूले सबै कुरो कम होला, हामीले सुविस्ता होला भनेर अब हामीले त्यस्तै तरिकाले अब चुनावमा उ गरियो, जिताइयो भनौँ।
अहिले के पाउनुभयो त?
अनि फिलहाल त अब केही पनि पाइएको छैन, के सुविधा के छ र अब अहिले अब पछि पर्नु त हुने के हो थाहा छैन, जानै पर्ने हो न त।
हो हो
अब हामीले के कसरी तिर्न सकिन्छ र गाउँघरमा बसेर अब धान दाउरा गरेर त के गर्न सकिन्छ।
हो। यो कर तिर्नको लागि कहाँबाट ल्याउनु पैसा?
अब दुःख सुख गर्ने भने घर गाउँमा यसरी यताउता यसो काम गर्ने, यताउता काम गरिन्छ घरमा, यताउता गर्ने काम साम त्यो काम गरेर तिर्न सकिन्छ।
हो।
यो एकीकृत सम्पत्ति कर भनेको अब अहिले हामीले यही वर्षबाट सुरु गरेको हो। त्यो सुरु गर्दाको वर्ष हामीले छलफल चाहिँ करिब करिब एक वर्षसम्मै गऱ्यौँ। लामो छलफलपछि एउटा निचोड चाहिँ निकाले हो। तर पनि कुनै अन्य चाहिँ के अरे स्थानीय तहको चाहिँ हेरी हामीले चाहिँ सकेसम्म कम लगाउने प्रयास हाम्रो हो, तर अहिले पनि जनताका चाहिँ जनगुनासो नआएका पनि धेरै आएका छन्। त्यसमा हामीले त्यो गुनासो आइसकेपछि फेरि अघिल्लो चाहिँ पहिलो चाहिँ यो यस वर्षको पहिलो कार्यपालिका बैठकबाट हामीले केही परिमार्जन चाहिँ गरेका छौँ र पनि अहिले पनि अब हामीले हाम्रो वार्डमा र समग्र चाहिँ दसवटै वार्डमा केही समस्या देखेका छौँ र यो समस्यालाई समाधान गर्न आगामी चाहिँ बैठकमा फेरि यो एकीकृत सम्पत्ति करको विषयमा हामी गहन छलफल गर्छौँ र अहिले पनि अब आगामी के अरे बैठकमा आवश्यक परिमार्जन गर्न चाहिँ आवश्यक देखियो भने हामीले परिमार्जन गरेर जनतालाई चाहिँ कसरी हुन्छ सेवा सुविधा दिने हाम्रो चाहिँ प्रयास रहन्छ।
यहाँ चाहिँ के छ भने गाउँको मान्छेको लागि पनि उस्तै पर्ने, सहरको लागि पनि उस्तै पर्ने। अर्को कुरा हुन्छ नि, त्यही आर्टिकल 17को कुरा, त्यही कुरा मान्छेले कुरा गर्ने, नबुझेर अझै पनि धेरै गल्ती गर्ने कुरा त्यसमा छ। अनि अर्को कुरा फेरि बजारको मान्छेले भन्दा त्यो तल घर भएको मान्छेले भन्दा गाउँको मान्छेले पनि धेरै भइरहेको छ, त्यस्तो कुराहरू छ। यो रेन्जको कुराहरू कि मैले सबैलाई बुझाएरै पठाइरहेको छु, कसैले यताउता दिइरहेको छु, सबैलाई बुझाएर पठाएको छु कि मैले कुन रेन्जमा पऱ्यो, तपाईँले कसरी गर्नुभएको छ, के छ, कसरी आएको छ, सबै बुझाएर पठाएको छु। त्यसो पठाउँदा चाहिँ सबैको कुरामा चाहिँ के आउँछ भने हाम्रो लागि चाहिँ यति ग्याप चाहिँ यो ग्यापको चाहिँ कुरा गर्छ जहिले पनि।
जनता आए, भोट दिइयो, सुविधा आउँछ भनेर हामीले सोच्यौँ। अहिले सुविधाको नाममा झन् महँगाइमा चर्किएर गयो। जनताले केही तिरेर जग्गा जमिनको केसो तिरेर खान नसक्ने हालतमा पुग्यो। अहिले जनता यति भयो भने चाहिँ आफ्नो दिनभरि यति एक दिनको रोजगारीले गुजारा गर्ने जनता अरू महिनाभरि रोजगारले पनि काम नचल्ने।